नेपाली टेलिसिरियलमा धेरै दर्शकहरूको रोजाइमा पर्नुभएको कलाकारहरू हुनुहुन्छ। अझ मेरी बासे भनेपछि त गाउँदेखि सहर अनि बालबच्चादेखि सबै बुढाबुढी सबैले रुचाएको टेलिसिरियल पनि हो। त्यति ठुलो टेलिसिरियलको पर्दामा देखिरहनु भएको कलाकार आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
नमस्कार।
कस्तो चल्दैछ एउटा टेलिसिरियलमा भेट भएको जोडी होइन? अहिले चाहिँ यति यो यात्रामा लागिरहनु भएको छ, धेरै हामी टिकटकहरूमा पनि तपाईँहरूको भिडियोहरू हेरिरहेछौँ, एकदमै खुसी देखिरहनु भएको छ। परिवार चाहिँ साँच्चीकै दर्शक श्रोताहरूको लागि चाहिँ त्यो लोभ्याउने टाइपको भिडियोहरू पनि आइरहेको छ क्या। कस्तो चल्दैछ जिन्दगानी?
एकदम राम्रो चल्दैछ, जस्तो देखिरहेछ वास्तविकता त्यही नै छ।
हजुरले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
एकदम राम्रो चल्दैछ, उहाँले भने जस्तै जस्तो देखिरहनु भएको छ त्यस्तै नै खुसी नै छौँ हामी।
तर एउटा संसारमा रमाइरहनु भएको मान्छे अहिले चाहिँ हामी टेलिसिरियलमा देखेका छैनौँ होइन? खासमा चाहिँ अहिले चाहिँ अब धेरैजना चाहिँ खोजिरहनु भएको छ, पुरानो पुरानो भिडियोहरू पनि हेरिरहनु भएको छ सम्भवतः होइन?
हजुर।
साँच्चै कि त्यो एउटा रमाइलो परिवारसँगै टेलिसिरियलमा देखिरहेको मान्छेहरू ब्याक टु घरभित्र मात्र सीमित हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
अब सुरु सुरुमा चाहिँ अलिक गाह्रो भएको थियो, नरमाइलो पनि लागेको थियो। अनि अब कसरी बस्ने, अब हप्तामा एक दिन दुई दिन त सुटिङमा कुदिरहने हो नि त, त्यो बानी परिरहेको। अनि सुरुमा चाहिँ घरमा त्यो जेलभित्र थुनिएको जस्तै भएको थियो, तर पछि पछि सबै ठिक भयो।
मलाई लाग्छ यो घरको त्यो जेलभित्रको के भन्छ त्यो अनुभवलाई एकदमै धेरै खुसी बनाउनको लागि सरको ठुलो हात छ जस्तो लाग्छ।
हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्यो घरभित्र मात्र एउटा सीमित हुँदा चाहिँ भनौँ न बाहिरी कार्यक्रममा अलिकति कम देखिँदा?
होइन, बाहिर अब कम त भइहाल्यो, किनभने हामीलाई अलिकति गाह्रो पनि भएर रेस्टै गर्नु पर्यो हो होइन। अनि अब बाहिर सुटिङहरूमा जानलाई अब अहिले रोक्नलाई नै हामीले घरमा आफ्नै लागि भिडियोहरू बनाएर रम्ने कोठाभित्रै त्यस्तो गरेर हो।
जस्तो अब रिलमा भेट भएको जोडी अब रियल लाइफमा एकदम जीवनसाथी भएर अगाडि बढ्दा चाहिँ कतिको मिठो हुन्छ यो सम्बन्ध?
अब सबैको त भन्न सकिँदैन, तर हाम्रो एकदमै मिठो छ।
के मानेमा मिठो भएको छ भनौँ न, अरूभन्दा चाहिँ के मानेमा फरक छ यहाँहरूको सम्बन्ध, जस्तो कस्तो कुराले चाहिँ अलिक धेरै फरक पार्दो रहेछ?
होइन, अब यस्तो अरूको के हुन्छ भन्ने, के मानेले हुन्छ भन्ने त्यो भएन होइन, अरूको कस्तो छ के छ, तर अब दुइटैमा समझदारी हुनु पर्यो होइन। अनि अब उहाँको कमजोरीलाई नि मैले सम्झौता गर्न सक्नु पर्यो होइन, उहाँले पनि गर्न सक्नु पर्यो। अब दुवैजना मिलेर गर्दाखेरि त्यही नै हो। त्यही।
भनिन्छ नि भाग्यमानी त्यो हो जसको प्रेम चाहिँ विवाह मण्डपसम्म पुग्छ भनिन्छ क्या। यो शब्द यति मिठो छ साँच्चै कि यो शब्दले यहाँहरूको प्रेम सम्बन्ध विवाह मण्डपमै पुगिसकेको छ।
हजुर।
त्यसपछि पनि अहिले भनौँ न अब आमा बुबा पनि बन्दै हुनुहुन्छ, यति मिठो समय पनि छ।
हजुर।
कसरी लिइरहनु भएको छ यो कुरालाई चाहिँ हजुर सर?
होइन, यसलाई त अब आफूले सोचेको कुरा पाउनु भनेकै त्यही सौभाग्य नै हो होइन। किनभने अब पहिला भनेको कस्तो थियो भन्दा अब आफूले मन पराएको मान्छे आफूसँग हुँदाखेरि अझ जिन्दगी राम्रो बढ्छ कि राम्रो चल्छ कि भन्ने भएर अहिले हामी सँगै नै छौँ। एकलौटी मन पराएको मान्छे अहिले दुईलौटी भने जस्तो अब दुईजना हामी सँगै।
त्यो भन्न खोजेको चाहिँ
त्यो भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि अब मैले एकलौटी मन पराएको मान्छेलाई मैले आफ्नो साथमा पाउँदा अझ हौसला पनि पाएको छु होइन।
ए
एकदम एकहोरो थियो, अहिले चाहिँ अब कस्तो भन्नु अब त देखिरहनु भएको छ होइन।
भनेपछि प्रेम एकोहोरो थियो सुरुमा। ए जस्तो हिजोको त्यो एकोहोरो प्रेम अहिले दोहोरो भएको छ नि त होइन?
हजुर,
यहाँलाई लाग्थ्यो एकोहोरो प्रेमलाई मैले पनि दोहोरो बनाउन सक्थ्यो होला भने, जस्तो सुरुमा उहाँको प्रस्ताव आउँदा केही कुराहरू हुँदा क्या
लागेको थिएन सुरुमा त।
के जस्तो उहाँले कुरा राख्दा चाहिँ कसरी लिनुभयो?
उहाँले कुरा राख्दाखेरि चाहिँ अब किन यसरी कुरा राखेको होला, अब के सोचेर राखेको होला, कस्तो खालको मान्छे रहेछ जस्तो टाइपको लागेको थियो। यस्तोसँग कहाँ हुन्छ, हुँदैन मेरो भन्ने।
यस्तोसँग भन्नाले?
यस्तोसँग भन्नाले अब कस्तो भने एकैचोटि आएको मान्छे झ्याप्प देखेर, जस्तै अब जाने भेट भएको 3-4 दिन 5 दिन भएको छैन, अनि अब त्यस्तो कुरा गरेपछि यस्तो खालको मान्छे रहेछ उसले, अब मलाई 4-5 दिनमा भन्ने मान्छेले अरूलाई पनि त भनेको होला नि भन्ने जस्तो टाइपको।
यस्तोसँग भन्नाले एकैचोटि आएको मान्छे झ्याप्पा देखेर त्यही।
तर सोचे भन्दा चाहिँ धेरै राम्रो हुँदो रहेछ भन्ने चाहिँ कहिले फिल भयो?
अब सोच्यो भन्दा धेरै राम्रो हुँदो रहेछ भनेपछि चाहिँ अब बिहे भएपछि अनि अहिले जुन मेरो यो अवस्था छ यो बेलामा उहाँले जति मलाई केयर गरिसकेको छ, हौसला दिइसकेको छ होइन, यो बेलादेखि चाहिँ मलाई फिल भयो सायद मैले उहाँलाई गुमाएको भए मेरो सबभन्दा ठुलो गल्ती हुन्थ्यो क्या जिन्दगीको भन्ने जस्तो लाग्छ।
त्यही त, अब यस्तो मिठो प्रसङ्ग निकालिसक्नु भएको छ। एउटा पुरुष अथवा भनौँ न श्रीमान अथवा श्रीमती अथवा बुबा आमालाई चाहिँ आफू सार्थक त्यो बेला हुन्छ अरे जब सन्तानको आगमन हुने चरण हुन्छ। त्यो भनेको एकदमै मिठो समय, एउटा महिलालाई पनि म महिला हुँ भनेर चाहिँ सबै कुराले भरिपूर्ण भएको समय भनिन्छ। साँच्चीकै पेटमा सन्तान हुर्किरहँदा, किनभने हामी त टिकटकमा देखिरहेका छौँ कि तपाईँको केही अब भनौँ न केही महिनामा चाहिँ छोरा या छोरी आगमन हुँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो समयलाई चाहिँ कसरी लिनुभएको छ अहिले जुन अब पेटमा सन्तान हुर्किरहेको छ नि त होइन, हुनुहुन्छ, कस्तो हुँदो रहेछ यो अनुभव सुनाइदिनुहोस् न।
हजुर। अब अनुभव त एकदमै गाह्रो, आमा बन्न अब सहज त कहाँ हुन्छ र होइन, एकदमै गाह्रो हुँदो रहेछ। तर त्यो गाह्रो सँगसँगै खुसी पनि छ। एउटा यस धरतीमा एउटा बच्चालाई जन्म दिँदैछु होइन, अब त्यो पनि अब के भन्नु,
शब्द कम हुन्छ।
एकदमै शब्द कम हुन्छ। अनि एकदमै खुसी लागिरहेको छ त्यो कुराहरूलाई लिएर। तर गाह्रो चाहिँ अब हुन त सबैजनालाई नहुन पनि सक्छ होइन।
गाह्रो चाहिँ अहिले कस्तो छ भन्दाखेरि
अब सबैलाई अब कतिजनाले भन्नुहुन्छ, अब मैले यो बोलिरहँदाखेरि ए हामीले गाउँमा यस्तो गरेको त्यस्तो गरेको यहाँ गरेको त्यहाँ गरेको, कलाकारहरूको चाहिँ नाटक बेसी भन्नुहुन्छ।
हजुर।
साँच्चै मलाई रियलमै गाह्रो भइरहेछ क्या। अनि
वास्तविकता त मलाई थाहा छ नि त, मैले उठाउने बसाउनेदेखि लिएर सबै नै गरेको छु होइन। धेरै गाह्रो छ हामीलाई, रोगले पनि अलिक साथ नदिएको होला होइन, कन्ट्रोल त भइरहेछ, अहिले अलिक गाह्रो नै छ। धेरैले हेरेर त भन्नुहुन्छ यो हाल्नलाई भ्युज पाउनलाई होला यस्तो यस्तो भन्नुहुन्छ होइन, तर त्यो वास्तविकता होइन। हाम्रो आफ्नो आफ्नो मेमोरीको लागि त हामी बनाउँछौँ होइन, उनीहरूलाई
त्यस्तो खालको आरोपहरू आइरहेछ केही जस्तो भिडियो बनाउँदा?
अब कलाकारहरूको चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ, हामीले पनि बच्चा पायो भन्नुहुन्छ। अब धेरैजना, अब सबैको शरीर एउटै हुँदैन, सबैलाई रोग लागेको पनि हुँदैन। अनि त्यो भएको
कसैलाई केही नभइकन वाक्क पनि नभई भयो भन्नुहुन्छ, कसैलाई गाह्रो भयो। अब हामीहरूलाई सोध्नु न, अब हामीहरूलाई कस्तो हुन्छ भनेर।
जस्तो कतिसम्म चाहिँ एउटा पीडा भएको याद छ जुन भनौँ न यो अवस्थामा आइसकेपछि भनौँ न केही कुराले गर्दा एकदमै धेरै गाह्रो भएर रोएको, एकदम आफूलाई चाहिँ सम्हाल्नै नसकेको चाहिँ कुनै एउटा त्यस्तो छ?
पहिले त
अब त्यस्तो छ
एउटा प्लिज भन्न मिल्छ भने कतिसम्म चाहिँ भोग्नु पर्यो भने?
होइन, त्यो भन्न त मिल्दैन, छन चाहिँ छ, धेरै त छैन, तर एक दुईचोटि रुवाएको छु, अलि बेसरी नै उहाँले फुलाउनु नसक्ने गरी नै रुवाएको छु।
धेरै छ है।
तर
जस्तो के कुराको डरले अलि बढी गाह्रो भयो?
होइन, कहिलेकाहीँ यस्तो हुन्छ नि त, अब यो बेला चाहिँ यस्तो रहेछ, कसैले अब सानो कुरा भनिदियो भने पनि एकदमै धेरै चित्त दुख्ने टाइपको हुँदो रहेछ, चिडचिडापन हुने हो त्यस्तो हुने।
चिडचिडापन हुने जस्तो टाइपको,
अनि त्यहाँबाट अब केयर पो नगरे हो कि मलाई वास्ता नगरे हो कि, मलाई त एकदमै गाह्रो भइरहेछ नि त, म त अब फुर्तिलो भएको छैन, फुर्तिलो भए पो मलाई जे भइरहेछ भन्ने हुन्छ।
केयर पो नगरे हो कि जस्तो।
अनि त्यो कुराहरूले गर्दा चाहिँ कहिलेकाहीँ भन्दा एकचोटि चाहिँ बेसरी नै रुवाएको छु, त छैन।
जस्तो आमा बुबा बन्दै गर्दा चाहिँ आफ्नो आमा बुबाप्रतिको माया र सम्मान धेरै बढ्छ अरे कि जब आफ्नो सन्तान पेटमा हुन्छ यति गाह्रो हुँदो रहेछ, यति धेरै माया हुँदो रहेछ। कहिलेकाहीँ थोरै हिँड्दै गर्दा कहीँनिर भनौँ न लड्न खोज्दा चाहिँ त्यो सन्तानको माया क्या डर होइन भनेपछि हामीलाई पनि हाम्रो बुबा आमाले चाहिँ कति माया गर्नुभयो होला, साँच्चीकै यस्तो रहेछ है आमा बुबा भन्ने चिज त भन्ने महसुस हुन्छ अरे।
हजुर,
हजुरलाई पनि त्यो महसुस त पक्कै भएको छ नि होइन?
मलाई एकदमै धेरै महसुस भएको छ। मलाई चाहिँ मेरो बुवा आमालाई चाहिँ, मेरो बुवा आमा मात्रै होइन, उहाँको बुवा आमालाई पनि संसारको खुसी दिउँ, यो संसारै किनेर दिउँ, भयोभरको खुसी जति उहाँहरूलाई दिउँ, यो बेला मलाई त्यस्तो भइरहेको छ क्या।
हजुरले पनि त्यो कुरा बुझ्नुभयो, अनुभव गर्नुभयो, कस्तो रहेछ बुबा बन्दै गरेको कुरा?
हजुर, एकदमै। बुवा बुवा आमा भनेको शब्द त बयान गरेर साध्य नै छैन, किनभने अब हाम्रै हुँदाखेरि अब हामीले कति केयर गर्छौँ, हामीहरूलाई कति केयर गर्नुभएको रहेछ त भन्ने कुरा जब बाबुआमा हुन्छ त्यतिखेर मात्रै थाहा हुँदो रहेछ।
साँच्चीकै त्यो सम्झेर आमा बुबाप्रति भावुक भएको क्षण
भावुक त अब हुन्छ, अब अहिलेसम्म त्यस्तो मनमा त आउँछ, देखाउनु चाहिँ देखाएको छैन।
सायद अब जस्तो पेटमा हुर्किँदै गर्दा त्यति धेरै माया छ भने भोलि त्यो बाबुले संसार या नानीले संसार देख्दै गर्दा झन् आफ्नो आमा बुबाप्रति त डेफिनेटली अझै धेरै माया त्यो त हुन्छ नै, किनभने त्यो हामीले प्रष्ट बुझ्न पनि सक्छौँ। जस्तो अब यो भनौँ न यो जुन अनुभवलाई यहाँहरूले चाहिँ लिगिरहनु भएको छ, यो समय पार गर्दै हुनुहुन्छ, अलिकति रमाइलो क्षण चाहिँ के छ जब सन्तान हुर्किँदै गर्दा पेटमा?
रमाइलो क्षण चाहिँ कस्तो भन्दा अब हलचल भएको बेला चाहिँ रमाइलो लाग्छ एकदम।
कस्तो भनेको?
अब यो यसो राख्दाखेरि होइन लाताले हान्ने जस्तो के के अब मुभमेन्ट हुन्छ नि, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
ए हजुर हजुर। त्यो त सुरुमा उहाँलाई थाहा हुने भयो, उहाँले बोलाउनुहुन्छ कि कस्तो छ अब त्यो समयमा
होइन, पहिला मलाई पनि थाहा पाउँ।
तर यो अलिक बाटो चाहिँ बाटो छ है, भिडियो खिच्ने बेला मुभमेन्ट गर्दैन कि।
है?
अँ
त्यति अनुभव गरिसक्नु भएको छ।
अँ
होइन, यस्तो के अरे अब पहिला मलाई पनि अलि ढिलै थाहा भयो। अनि अब मलाई थाहा पाउँदा मलाई यति धेरै खुसी लाग्छ भने उहाँलाई पनि कति खुसी लाग्छ होला। अब यत्रो केयर गर्छ, लड्ला कि काहीँ केही होला कि काहीँ पल्टेला कि भनेर त्यत्रो गरिराखेको मान्छेलाई एकचोटि उहाँलाई पनि बोलाउन अब देखाउन भने जस्तो लागेर म बोलाएँ। दुई चारचोटि चाहिँ थाहा पाइसकेन, अनि पछि अस्ति कहिले एकचोटि चाहिँ थाहा पाइसक्यो, अनि मैले बोलाउँछु।
साँच्चीकै हातमा खेलाए जस्तो टाइपको पनि भयो होला हजुरलाई त, कि कस्तो भयो त्यो अनुभव चाहिँ?
त्यस्तो होइन, मैले त धेरै मुभमेन्टै गर्न पाइनँ किनभने अब एकछिन पछाडि फेरि हुँदैन, बोलाउनुहुन्छ होइन, अनि गयो फेरि हुन्न।
या
बोलाइसक्दा सकिसक्छ उसको मुमेन्टहरू, अनि त्यही भएर अनि कहिलेकाहीँ चाहिँ अब भिडियो खिचेर राखौँ न भनौँ, अनि बेसरी चलिरहेको बेलामा भिडियो खिच्न थालेपछि छैन,
अँ
छैन, जस अनुभव चाहिँ गर्न पाउनु भएको
हलचलै हुँदैन, त्यही भएर।
हजुर।
छ, त्यो महसुस गर्नुभएको छ। अब जस्तो यहाँले त अघि भन्नुभयो टाठो छ भन्नुभयो क्या, त्यो अहिले नै थाहा भइसक्यो हो बाबु नानीको विषयमा कि
होइन, क्यामेरा देखाउँदा चाहिँ किन नआएको होला जस्तो लाग्छ क्या, क्यामेरा तेर्सायो भने चाहिँ मुभमेन्ट हुँदैन कि।
ए ए त्यही त टाठो छ भन्नुभयो क्या, त्यो सम्बोधनले चाहिँ
त्यो चाहिँ
त्यही चाहिँ भन्छु, क्यामेरा तेर्स्याउँदाखेरि चाहिँ उसले मुभमेन्टै गर्दैन, त्यसको लागि चाहिँ टाढो छ भने अरू त कस्तो छ
बडा
अरू त के थाहा र हामीलाई होइन।
थाहा छैन,
छोराछोरी के छ भने त्यो
ए
थाहा छैन।
थाहा छैन, तर पनि रहर जे भए यो विषयमा चाहिँ के छ
त्यो त हामीलाई जे भए पनि त्यो त हामीलाई जे भए पनि स्वीकार छ नि त्यो त।
जे भए पनि स्वीकार छ, तर स्पेसल रहर चाहिँ छोरीको।
स्पेसल चाहिँ छोरीको
हो, किन होला यो शब्द अझै बढी रहर भएको?
अब मलाई चाहिँ छोरी एकदमै मनपर्ने भएर हो होइन, छोरी लास्टै मनपर्छ।
मलाई
अनि उहाँलाई चाहिँ दिदीबहिनीको एकदमै रहर लागेको, दिदीबहिनी नभएको भएर घरमा छोरी नै भइदिए हुन्थ्यो जस्तो लाग्छ अरे।
मेरो भाइको छोरा छ होइन, मेरो छोरी भयो भइगयो, दुईजना भयो भइहाल्छ, अरू त किन चाहियो।
भनेपछि छोरीको चाहिँ ठुलो चाहना छ।
हजुर
हुन्छ, अब यो कुरालाई पनि यहीँ छोडिदिए, अब सिरियलतर्फ जाउँ।
हजुर
मेरी बासे, त्यसपछि हजुर बुहारी पनि है, यो दुईवटा सिरियलमा काम गर्दाको थोरै अनुभव के छ?
हजुर।
अहिले त्यहाँका दर्शकहरू कतिको खोजीमा हुनुहुन्छ? कहिलेकाहीँ म्यासेजहरू हेर्दा चाहिँ किन नआएको भन्ने कुरा त हिजोका दिनमा भयो होला, अहिले बिस्तारै बिस्तारै टिकटकको मार्फत थाहा पाउनु भएको छ होइन? पहिला चाहिँ कतिको धेरै सम्झेर चाहिँ भनौँ तपाईँको फ्यानहरूले?
म्यासेज त एकदम धेरै आउँथ्यो, मलाई मात्रै होइन उहाँलाई पनि आयो, किन नपठाएको, बिहे गरेपछि किन लुकाएर राखे भनेर उहाँलाई पनि आउँथ्यो, मलाई पनि आउँथ्यो। अहिले पनि अब टिकटकको कमेन्टहरूमा हेर्ने हो भने नि कहिले आउने कहिले आउने छिटो आउनु भन्नुहुन्छ, अनि म्यासेन्जरतिर नि आउने होइन भन्नुहुन्छ, काहीँ बाटोमा भेट्यो भने नि आउने होइन कहिले आउने भन्नुहुन्छ। अब म 2-4 महिना पछाडि आउँछु भन्छु, त्यस्तै।
अनि अहिलेको हामीहरूले हालिरहेको भिडियोमा चाहिँ हेरेर ए यस्तो स्थिति रहेछ र नआएको रहेछ अहिले, सरसे यता बिजी रहेछ घरमै भनेर, रमा यता बिजी रहेछ भनेर म्यासेज कमेन्टहरू आउँछ। थाहा पाइसकेपछि थाहा नभएकोले त किन छोड्यो होला भन्ने थियो, अहिले हाम्रो यस्तो यस्तो छ भनेपछि चाहिँ हामी बुझ्नु थाल्यौँ।
जस्तै यो दुई पात्र सर्से र रमा है, यो बन्नलाई चाहिँ कतिको गाह्रो भयो?
हजुर
आफ्नो सङ्घर्षलाई चाहिँ कसरी लिनुहुन्छ? यो नाम त यत्तिकै सजिलै हुँदैन नि त, एउटा ब्रान्ड बनाउन त होइन, नाम एउटा छ तर दर्शक श्रोताको लागि चिनिने नाम अर्को छ नि त।
हजुर। होइन, मैले बन्नलाई गाह्रो भन्दा नि बनाउनेलाई कति गाह्रो भयो होला क्या, जसले बनाउनु भयो उहाँहरूको स्टोरी बिना त म हुँदैन थिएँ नि त फेरि होइन। म न सर्से हुन्थेँ न रमा हुन्थेँ, मलाई भन्दा पनि यो नाम बनाउनेलाई, यो ब्रान्ड बनाइदिनुलाई चाहिँ गाह्रो भयो मलाई, त्यस्तो लाग्छ।
एउटा आफूलाई एकदमै मन छोएको होइन, जुन सर्से बन्दाको एउटा कुनै डायलग यहाँलाई याद, जस्तो पहिलो डायलग धेरै अब एकदम आफूलाई पनि बारम्बार त्यो काहीँ कतै प्रयोग गरिरहन मन लाग्ने, अनि सुरुमा जाँदा अथवा प्रयोग गर्न पाएको, टेलिसिरियलमा देखिएको सुनिएको याद छ हजुरलाई?
नै, मलाई त्यस्तो याद छैन,
अथवा रमाको केही त्यस्तो?
रमाको पनि छैन।
त्यो नभए पनि अथवा त्यो सिरियलमा त तपाईँको आवाजलाई पनि धेरै भनौँ न पर्खाइमा हुनुहुन्छ नि त सुन्न पनि, एउटा केही मिल्छ भने दर्शक श्रोताको लागि पनि यहाँनिर नभन्ने है।
हजुर। होइन, अहिले हजुर
त्यो भनेको अबको केही महिनापछि फेरि देखिँदै हुनुहुन्छ, हामी त्यसको प्रतीक्षा गरौँ।
हजुर हजुर
तर पनि अब यति धेरै दर्शक श्रोताहरूको माया पाइरहँदा चाहिँ अब एउटा कलाकार भइसकेपछि छुट्टै हुन्छ क्या, जस्तो पीडाहरू रियलमा भए पनि रिलमा चाहिँ तपाईँहरूको त्यो जिन्दगानी हेर्दा चाहिँ सबैलाई चाहिँ आहा भन्ने हुन्छ। तपाईँ स्वयंलाई पनि कलाकारिता पेसामा लागिरहँदा त्यो दर्शक श्रोताको मायाले चाहिँ कतिको हिम्मत दिन्छ?
हजुर।
अब बाहिर जाँदा आफूलाई प्राउड फिलको कुराहरू के कस्तो लाग्छ?
होइन, यस्तो हुन्छ, अब यस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ होइन अब नगरौँ होला नजाउँ होला जस्तो लाग्छ होइन। अनि फेरि बाहिर ओहो रमा दिदी, ओहो सरस्वती दिदी भनेर भन्दा चाहिँ आफूलाई एकदम प्राउड फिल हुन्छ, ओहो म त यस्तो मान्छे हो, म किन यसरी बस्नु हुँदैन, म त जानुपर्छ, अब यहीँ कहिलेबाट जाने होला म भने जस्तो हुन्छ। एकदमै खुसी लाग्छ, एकदम धेरै हौसला मिल्छ क्या। हजुर
जस्तो मैले यहाँको एउटा भिडियो हेरेको थिएँ, अब म त हरेक ठाउँमा हँसाइरहेको भिडियो देखिरहेको थिएँ, एउटा भिडियो चाहिँ अलिकति रोएको देखाएको थिएँ। त्यही भनेको तपाईँले आफ्नो विवाहमा चाहिँ एकदमै धेरै मिस गर्नुभएको दाजुभाइ उहाँ साथमा नहुँदाको त्यो कुराहरू सम्झेर धेरै भक्कानिनु भएको थियो कि त्यो अहिले पनि मैले सोधेँ, त्यो समय हजुरले आफ्नो दाजुभाइको साथ चाहिँ पाउनु भएन है?
हजुर हजुर। दाजुभाइको साथ पाइनँ किनभने बिहेमा आउनु पाइसेन उहाँहरू, त्यो भएको कारणले गर्दाखेरि पाइनँ। अब त्यो त मैले जिन्दगीभरि नै मिस गर्छु।
त्यही त मैले एउटा भिडियो हेरेर चाहिँ धेरै रुनु भएको थियो कि एकदमै सम्झेर।
हजुर।
साँच्चै कि त्यो विवाह बन्धनमा बाँधिँदै गर्दा दाजुभाइहरूको उपस्थित नहुँदा चाहिँ छोरी चेलीलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ, अथवा के कुराले अलिक बढी गाह्रो भयो यहाँलाई?
होइन, मलाई चाहिँ अब यस्तो जे भने पनि अब बाबा मम्मी पछाडिको बाबा आमा भनेको दाजुभाइ भाउजू बुहारी नै हो नि त होइन। अनि अब हुन त दिदी बहिनी सबैजना हुनुहुन्थ्यो, भाउजू पनि हुनुहुन्थ्यो, त्यही पनि दाइ भाइ भइदिएको भए दुईजनामा एकजना मात्रै भइदिएको भए पनि हुन्थ्यो जस्तो मलाई त्यो कुराहरूले एकदमै धेरै टच गर्यो क्या। म चाहिँ ला म आमा खुसी बिहे गरेँ कि क्या हो जस्तो, अब त्यस्तै त्यस्तै त्यस्तै।
त्यो पनि भयो। अर्को कुरा चाहिँ अब एकहोरो प्रेमलाई स्वीकार गरिसकेपछि भोलि गएर कस्तो कि अझै धेरै चिन्न बाँकी पनि थियो, त्यो कुरा डरले पनि हो कि?
होइन, धेरै चिन्न बाँकी त अब यस्तो थियो, अब पछि बिहे हुने बिहे हुने भनेपछि कुरा चल्दै कुरा चल्दै गएपछि त अब सबैसँग उहाँहरूको फ्यामिलीहरूसँग नि भेटेर मैले अब सबै कुरा म चाहिँ यो टाइपको यस्तो यस्तो खालको मान्छे हो है भनेर सबै कुरा सेयर गरेको थिएँ। अनि त्यति धेरै अब डर त भइहाल्छ, जे भए पनि अर्का घर जाने हो, डर त हुन्छ, कस्तो हुन्छ त्यो फ्यामिलीले कसरी एक्सेप्ट गर्नुहुन्छ, मैले कसरी गर्नु सक्छु। अब मम्मी अर्को घरबाट आएको, म अर्को घरबाट आएको, मेरो देउरानी बहिनी अर्को घरबाट आएको होइन।
तिनवटा डिफ्रेन्ट।
अनि अब तिनवटा डिफ्रेन्ट घरबाट आएको मान्छे चाहिँ एक ठाउँमा भेला भएर कसरी बस्ने हो, कसरी सहज हुन्छ, त्यो त अब तनाव त छँदै थियो। अनि अब फेरि श्रीमान कस्तो खालको हुनुहुन्छ, पुरै स्वभाव त थाहा थिएन नि त। अब त्यहाँ सुटिङमा आउँदा पनि अब सोझो भएर चुप लागेर बसिरहने हो उहाँ। अनि अब कस्तो खालको होइसिन्छ, कस्तो खालको होइसिन्छ, एक प्रकारको डर थियो। तर बिहे गरेर आएपछि 2-3 महिना 4 महिना त त्यो हुँदै गएपछि हो मैले उहाँलाई त साँच्चै आमाकै रूपमा पाइछु जस्तो भयो। र यो अवस्थामा उहाँले गरेको व्यवहारले गर्दाखेरि चाहिँ मलाई साँच्चै यस्तो लाग्छ कि अब त्यो माइती छोडेर आएपछि राम्रो खालको श्रीमान पऱ्यो भने चाहिँ आमाको कमी चाहिँ कहिले महसुस हुने रहेन रहेछ।
आहा, कस्तो मिठो शब्द। यस्तो सरलाई पनि एउटा प्रश्न गरेँ मैले सुरुमा भन्नुभएको थियो नि एकहोरो प्रेम क्या, आफूले मन पराएको मान्छेलाई दोहोरो बनाउन धेरै गाह्रो पनि थियो होला, तर एकहोरो हुनु पूर्व चाहिँ के कुराले अलिक बढी उहाँप्रति यहाँलाई माया सम्मान त्यो सुटिङमा देखिरहँदा होइन लाग्यो, थोरै भन्न मिल्छ भने त्यो प्रेमको सुरुवात चाहिँ यहाँमा?
हजुर। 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 होइन, प्रेमको सुरुवात कस्तो भन्दाखेरि अब एकहोरो प्रेम त मैले गरेँ होइन। मैले अब कुरा गर्दाखेरि पछि त ब्लकै भएँ होइन। अगाडि चाहिँ अब गर्दाखेरि मैले सिधै कुरा गर्दाखेरि ब्लकै हुन्छ कि बा, भोलिदेखि बोल्ने बाटो हुन्न कि बा भनेर पनि मैले वेटिङ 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 गर्दै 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 लास्टमा त प्रस्ताव गरेँ। प्रस्ताव गरेपछि त
ब्लक हुनुभयो भन्नुभएको कि के?
फेसबुकमा।
किन उहाँबाट? ए भनेको कस्तो यहाँको प्रस्तावले गर्दा उहाँले ब्लक गर्नुभएको कि के भएर?
प्रस्तावले गर्दै हो।
लौ नानी किन यस्तो भयो?
होइन, अब त्यो सिचुएसन त्यस्तै भयो त्यतिखेर, त्यस्तै मोड आयो। अब त्यो त्यता लभ सब चक्कर यता त्यता दायाँ बायाँ मलाई त्यो मनै पर्थेन, त्यही भएर हो।
अब हजुरलाई त त्यो ब्लक हुँदा त एकदमै गाह्रो भयो होला, कसरी सम्हालिनु भयो आफूले मन पराएको मान्छेले बोल्ने बाटो नै बन्द गरिदिएपछि?
हजुर। होइन, म यस्तो बोल्ने बाटो त एउटा माध्यम फेसबुकबाट माध्यम चाहिँ ब्लक भयो होइन।
हो त्यो माध्यममा
फेरि अर्को हप्ता सुटिङमा त देखिन्थ्यो, गाह्रो हुन्थ्यो, अब ब्लकै छ अब के भन्नु भन्नु।
त झन् गाह्रो हुन्थ्यो।
अब त्यही पनि अब सिन पनि आउँथ्यो, कहिलेकाहीँ पर्थ्यो, गरिन्थ्यो राम्रैसँगले, त्यस्तो उयोहरू थिएन।
जस त्यो ब्लगलाई चाहिँ खोल्न सक्नुभयो र आज यति सुन्दर जोडी भएर अगाडि बढ्नुभएको छ। केही समयपछि अब एउटा आफ्नै फेरि अर्को परिवार हुँदै हुनुहुन्छ। यहाँलाई अलिकति गाह्रो पनि भयो होला। कुरालाई हामी यही महत्त्वपूर्ण समय अथवा यो अवस्थामा आएर हामीलाई साथ दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो। सुस्वास्थ्य दीर्घायुको अझ सुस्वास्थ्यको पनि यहाँलाई कामना। अन्तिममा केही छ यहाँको भन्नुपर्ने कुराहरू?
नै त्यस्तो त केही छैन, तर दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु, अब हजुरहरूले नै सरसे बनाइदिनु भयो, रमा बनाइदिनु भयो, यति धेरै माया गरिदिनु भयो। अब मेरो हुनेवाला बेबी छ, उसलाई पनि धेरै माया गरिदिनु होला, आशीर्वाद दिनु होला भन्न चाहन्छु।
एउटा प्रश्न गरिहालेँ कि अहिले जस्तो कलाकारहरूले चाहिँ होइन, जस्तो अब छोराछोरी भइसकेपछि आफ्नो फिल्डतिर लिएर हिँडेको धेरै देख्छौँ क्या, साँच्चै हजुरको चाहिँ के छ भोलि गएर छोराछोरी भए पनि कतिको रहर छ हजुरलाई पनि आफ्नै फिल्डतिर भन्ने कुरामा?
अब त्यो त उसको अधिकारको कुरा हो, मैले डिसिजन लिनै मिल्दैन। भोलि ऊ ठुलो भएपछि के हुन्छ, कस्तो हुन्छ, कस्तो बन्नु चाहन्छ, देखाउने त्यो त बाबुआमालाई त रहर लागिहाल्छ नि।
देखाउने कुराहरू हुन्छ नि।
मलाई यो फिल्ड मनपर्छ भने मलाई त अभियसली लाग्छ नि, मेरो बच्चालाई पनि यहाँ देखाउँ
अब बुवा मम्मीलाई अब डक्टर हुनुहुन्छ, टिचर हुनुहुन्छ भने त्यही फिल्डमा जाओस् भन्ने त हुन्छ सबैलाई, त्यही हो।
हुन्छ होइन।
अब उसको अब अधिकार के हो।
तर उसको चाहना हो सबभन्दा पहिला त्यो सबै कुरा चाहना, उसलाई के बनाउने, कस्तो बनाउने, यहाँ लाने त्यहाँ लाने भन्दा पनि ऊ सकुशल यो धरतीमा आओस्, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो।
हजुर सर, अन्तिममा के भन्नुहुन्छ?
म त लालीगुराँस हेर्ने जति पनि अहिले सब्सक्राइबरहरू हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनुहोस् आगामी दिनहरूमा पनि भन्न चाहन्छु। अनि त्यही नै हो अब अरू त के पनि।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना पनि। फेरि पनि यो समयको लागि धन्यवाद। बिदा गर्छु, नमस्कार।
हस्, नमस्ते।